Welcome everyone, फेरि पनि तपाईँलाई स्वागत छ धेरै पछि मेरो भ्लगमा। सो अनि अर्को कुरा चाहिँ म आज चाहिँ मोरङको बेलबारीमा रहेको बेतना सिमसार क्षेत्रमा म आइपुगेको छु। र सो यो सिमसार चाहिँ कताबाट छ भने यता उता जानु भने चाहिँ तपाईँ पूर्व जानुभयो यो हाइवे चाहिँ, र सो तपाईँ यता लाग्नु भने चाहिँ पश्चिम, यताबाट चाहिँ धरान तपाईँ विराटनगर जान सक्नुहुन्छ। र यो सो बेलबारीबाट आएपछि चाहिँ यहाँ बेतना सिमसार छ। सो आज बेतनामा के के छ त है, म सो तपाईँलाई एक्सप्लोर गर्छु। मेरो भ्लगलाई लास्टसम्म हेरिदिनु होला। ओके, सो यो रहेको छ टिकट काउन्टर। हेलो हजुर, नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर हजुर हजुर, नमस्ते हजुर, नमस्ते। एकदम सन्चै हजुर।
टिकट दर कसरी छ अहिले हामीसँग?
टिकट दर पर व्यक्ति 50 मात्र हजुर, 50 रुपिस पर।
50 हो। ल सो मलाई एउटा टिकट दिनुहोस् त।
हस्, भइहाल्यो
ल गाइस, सो मैले चाहिँ टिकट लिइसकेको छु।
हजुर।
एन्ड then so लास्टसम्म हेर्नु होला, म तपाईँहरूलाई एक्सप्लोर गर्छु यहाँभित्र के के छ, के के पाइन्छ।
कतिजना?
50 रुपिस। र बेतना एफएममा चाहिँ स्टार्टिङको आरजे है म चाहिँ।
कतिजना? अच्छा ल।
सो पहिला चाहिँ हामी धेरै आइन्थ्यो। सो हेलो सरजी, नमस्ते। मेरो छाता पनि यतै राख्नु पऱ्यो यार। सो एनिवे टिकट चाहिँ उहाँले हेर्नु हुँदो रहेछ है। एम टक्कसँगले लगाइसकेपछि हामी यता गयौँ र यहाँबाट हामी यस्तो पस्छौँ। लगभग म पनि धेरै वर्ष पछाडि आइपुगेको छु यहाँ। अब कति वर्ष भयो म झन्डै झन्डै सो के भनौँ, यहाँ त म त कति वर्ष भयो, सो गाइज ल 7 वर्षपछि चाहिँ कम ब्याक। वाउ, अहिले के फोटोग्राफी पनि थालेको यहाँ?
हजुर।
कसरी हो? जहाँ पनि जान्छु फोटोग्राफी मात्रै भेट्छु त म। कसरी हो गोटाको पर पिस?
20 रुपियाँ हो।
20 रुपियाँ?
हजुर।
ठिक छ, म एकछिन मेरो फोटो हान्छु ल।
ड्रेस पनि छ यहाँ।
के अरे ड्रेस पनि हो?
पाउँछ।
सो गाइज अहिले चाहिँ बेतनामा तपाईँ आउनुभयो भने चाहिँ सो फोटोग्राफरहरू पनि बस्नु भएको रहेछ। पर पिस 20 रुपिस होइन त?
हजुर।
ड्रेस पनि रहेछ।
20 रुपिस ड्रेसको 100 रुपियाँ छ, कुनै दिन 50 रुपियाँ हुन्छ।
कसरी कसो के को चाहिँ 100 100?
ड्रेस 100 छ, कुनै दिन चाहिँ 50 पनि हुनसक्छ।
अफरमा।
वाइ किन डिफ्रेन्ट त्यो चाहिँ? लाइक ड्रेस लगाएर चाहिँ तपाईँले एउटा फोटोको 100 रुपिस होइन?
होइन, 20 रुपियाँ हो।
होइन, 2000 रुपियाँ यो ड्रेसको चार्ज छुट्टै लाग्छ 100 रुपियाँ।
चार्ज
200 रुपिस?
यो ड्रेसको चार्ज छुट्टै छ क्या, 100 रुपियाँ।
छुट्टै?
100 रुपियाँ छ, फोटोको चाहिँ 20 रुपियाँ नि।
अँ ओके ओके ओके, ल ठिक छ। कुनै दिन आउनु भने चाहिँ सो तपाईँहरूले यहाँ फोटोग्राफी पनि गर्न सक्नुहुन्छ। सो कस्तो राम्रो छ कि यहाँबाट फोटोसुट गर्दा चाहिँ राम्रो देखिन्छ होला जस्तो लाग्यो मलाई। यहाँ बसेर मजा हावा पनि लिन सक्नुहुन्छ। सो भने बस्थ्यौँ तर अहिले चाहिँ घामले पुरा लास्ट तातिरहेको छ, अहिले म बस्दिनँ। अहिले यसो साथीले हेर्दैछ भने चाहिँ miss you friend, miss you दोस्त, हाम्रो अष्टनारायण धिमाल। सो ऊ चाहिँ न्युज भन्थ्यो उसले चाहिँ, सो उसलाई एकदम मिस गरिरहेको छु। सो अहिले चाहिँ यस्तो पनि बनाएछ होइन, ल सो अहिले चाहिँ यस्तो पनि बनाएछ गाई चाहिँ, तपाईँले यहाँ आएर मजासँगले फोटो पनि खिच्न सक्नुहुन्छ। अलिक घाम पनि पऱ्यो होला है, लास्ट चाहिँ मलाई पसिनै पसिना भइसक्यो गाई यार। अब अहिले चाहिँ सबै आउनु भने यसो छाता लिएर आउनुहुन्छ, अब लाइक आउन सक्नुहुन्छ। एकदम गर्मी छ, यस्तै हो। यहाँ चाहिँ माछा थियो, माछा माछा माछा, विशेष चाहिँ माछा हो यहाँको एक नम्बरमा लाइक।
सो तपाईँहरू यताबाट आएर सो यो चाहिँ बिचको पुल जस्तो भइहाल्यो होइन। आमामामा घाम त यति लागेछ कि वा, फोटो खिच्ने चाहिँ यहाँ पनि ठाउँ रहेछ। सो मजासँग तपाईँ यहाँ बसेर फोटो हाल्न सक्नुहुन्छ होइन। तर अहिले चाहिँ लास्टै तातो। सबैजनालाई गाइज लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। सो अर्को कुरा यहाँ चाहिँ नेपालको झन्डाहरू पनि अहिले राखेको रहेछ साइड साइडमा। Wow, so amazing, beautiful. So यहाँ अलिकति शान्त नै हुन्छ, लाइक हुन्छ नि मर्निङमा चाहिँ राम्रो हुन्छ। म चाहिँ मर्निङमा चाहिँ लाइक नजिकमा भए चाहिँ मर्निङमा एकदम राम्रो हुन्छ, किनभने मान्छे पनि अलिक कम हुन्छ होइन। वेदरको एकदम शीतल, अहिले त अब घाम छ, त्यो भएको कारणले नि मर्निङमा चाहिँ लाइक एकदम बेस्ट हुन्छ। अनि अर्को कुरा तपाईँले यहाँबाट हावा खाँदैसँगले जङ्गलभित्र तपाईँले पिकनिक स्पोट चाहिँ यताभित्रतिर छ। सो यो साइडतिर यतातिर तपाईँ जानु भने चाहिँ पिकनिक स्पोट पनि छ। सो बिचबिचमा बस्ने ठाउँहरू, कस्तो राम्रो ठाउँ चाहिँ। वा, सो पिसफुल गाइज। आहा, वाह, पसिनै पसिना भइसक्यो यार म। सो गाइज यो चाहिँ बेतनाको सबैभन्दा वल्लो छेउ है, पल्लो छेउ भनौँ न। सो यहाँ पनि बस्ने ठाउँ छ। एनिवे तपाईँलाई जुम गरेर पनि देखाएँ। सो अर्को कुरा चाहिँ यही नै हो, यहाँबाट तपाईँहरू ब्याक भएर वाह कति पिसफुल छ है, एकदम पिसफुल गाइज। अब सो एन्ड then म तपाईँहरूलाई चाहिँ सो यहाँनिर पहिला चाहिँ यहाँ के भन्छ अजिङ्गर होइन, अनि यहाँनिर के के समथिङ के के थियो मलाई थाहा छैन, अब म तपाईँलाई देखाउँछु। सो त्यो चाहिँ पल्लोपट्टि छ। कति क्युट बाबु हो। हेलो, लास्ट पसिना आयो गाइज, आमा बहुत पसिना। म रिटर्न भयो गाइज है ब्याक। यो चाहिँ यो वल्लो साइड भयो। अनि सो यहाँदेखि यता चाहिँ मलाई जहाँसम्म लाग्छ यो के भन्छ यो जुन छ नि यो लाइन, यो लाइनदेखि यता चाहिँ बोर्ड ल्याउन दिँदैन जस्तो छ सायद। पहिला चाहिँ यतातिरसम्म हामी पुगे जस्तो लाग्छ यो लाइनसम्म। यो लाइन चाहिँ राम्रो छ है यस्तो सर्ट खिच्दाखेरि। अब म तपाईँलाई देखाउँछु, यहाँ त हाँस पनि रहेछ है। गर्मी भएर टक्क बसिरहेको छु। यहाँनिर त हाँस पनि छ गाइज। हेलो हाँस, कता गयो? हेलो, गर्मी भइरहेको छ यिनीहरूलाई। सो एनिवे अर्को कुरा भनेको फेमस, ओ म जान पाइनँ गाइज, म एकछिनमा जान्छु ल त्यहाँ। त्यो चाहिँ पर हो है, यो परदेखि हेरेको पुल एकदम टिकटकतिर भाइरल भएको हो। सो यो चाहिँ एनिवे म तपाईँहरूलाई अब के देखाउँ भन्दाखेरि यहाँ भएको जनावरहरू होइन, यहाँ जे जे थियो सो त्यो चाहिँ पहिला थियो, अहिले चाहिँ छ कि छैन आइडिया मलाई थाहा छैन। आम्मामा घामले चाहिँ लास्टै पोलो गाइज। यहाँनिर ब्युटिफुल पुल छ। डर पो लागिसक्यो त मलाई। र यहाँ चाहिँ गाइज अनि भाँच्दैन होला यो, एनिवे डर लाग्यो। यहाँ चाहिँ सबभन्दा ठुलो कमिला छ गाइज है, यो चाहिँ बेतनाको सबभन्दा ठुलो कमिला हो होइन। कमिला गाई चाहिँ डेन्जर छ यो कमिला चाहिँ। आमा ल जुम गरेर पनि देखाइदिनु गाई। ठुलो कमिलाको छेउमा गाइज है, गर्मी भयो गाइज, ओह डेन्जर। र यो चाहिँ हामी पुलतिर जाने बाटो, अर्को पुल है। यो चाहिँ टिकटकमा अलिकति फेमस भएको हो होइन। यो चाहिँ माथिल्लोपट्टि साइडबाट हो। यो बाटो गएपछि चाहिँ हामी टक्क लाएर घाम बफ्रे घामजीलाई भन्ने बेला भयो क्या, प्लिज अलिकति दया गरिदिने यार, डरेर कालो भस्मेको ठुटा जस्तो भइसक्यो म यार। तर यो जङ्गलको बाटो हिँड्नु। सो गाइज जङ्गलको बाटो यस्तो मजाले शीतल यस्तो मिठो छ, आहा। अलिकति गर्मी हुँदा चाहिँ यो साइडतिर आउनु भने चाहिँ पिकनिक स्पोट छ है यता चाहिँ भित्र चाहिँ। सो यो लाइनतिर चाहिँ तर मजासँगले यतातिर चाहिँ मजासँगले बस्न सक्नुहुन्छ, बस्ने ठाउँ हुन्छ। तर कस्तो शीतल भयो, म पनि एकछिन बस्छौँ कि यहाँ। तर म तपाईँहरूलाई अलिकति भाइरल पुलतिर लान्छु है। यो चाहिँ एकदम भाइरल ठाउँ हो, भाइरल पुल हो। र यता चाहिँ पिकनिक स्पोटहरू मतलब लाइक त पार्टीहरू गर्न सक्नुहुन्छ, यहाँ चाहिँ बर्थडे सेलिब्रेसन गर्न सक्नुहुन्छ आएर होइन। अर्को नि पुल यता कता माथि थियो जस्तो लाग्छ। र सो यो चाहिँ फाइनली म अघि तलबाट यस्तो आएको थिएँ, यताबाट आएर यस्तो आइसकेको छ यहाँनिर। यहाँ बस्ने ठाउँ पनि छ, चेयरहरू पनि बनाइदिनु भएको छ। साँच्चीकै राम्रो ठाउँ छ। आहा, यस्तो ब्युटिफुल ठाउँ, वाह। यो चाहिँ सो अलिकति भाइरल भएको ठाउँ हो। र यहाँ अलिकति एकछिन म पनि बस्दिउँ है। यहाँ चाहिँ शीतल जस्तो रहेछ। आहा, कस्तो शीतल भयो गाइज, साँच्चीकै शीतल। दामी दामी। हिमालले यो हाम्रो अङ्कल हुनुहुँदो रहेछ, यहाँको चाहिँ सरसफाइ गर्नेदेखि लिएर यहाँ रेखदेख गर्ने अङ्कल हुनुहुँदो रहेछ।
हजुर,
खुसी लाग्यो। 14 वर्ष, कति वर्ष भयो भन्नुभयो यहाँ काम गरेको तपाईँले?
सुरुदेखिको।
सुरुदेखिको भनेपछि कति वर्ष भयो तपाईँलाई?
अहिले 18 वर्ष जति।
18 वर्ष। आमा, रिटायर हुने बेला भएछ तपाईँ।
हजुर, तर के पेन्सन पाएको होइन के?
ल एकदम सेवारो छ हजुर।
हवस् त, मेरो त्यस्तै
बेतना सिमसारको चाहिँ यस्तो फेमस छ, अलिकति टिकटकमा चलेको यहाँ लभ साइन भएको। आमा ल टक्कसँग ल आएर टक्कसँगले I love you all guys. So यहाँदेखि चाहिँ टक्क बसेर, आमा घामले डरेर आज म कालो भइसक्यो है।
अथा बस्न सकिनँ गाइज यहाँ। सो तर यहाँ एकदम ब्युटिफुल छ। सो यता चाहिँ गाइज चाहिँ यो पछाडि पनि राम्रो छ। सो त्योभन्दा अलिकति यता चाहिँ राम्रो हो है, यता चाहिँ अझ राम्रो। सो एन्ड then यो चाहिँ पुल हो गाइज चाहिँ, पछि बनेको, मलाई पनि थाहा छ। योभन्दा अलिक माथिल्लो पनि छ, तर यो चाहिँ अलिक राम्रो हो किनभने तपाईँहरूले देखिसक्नु भएको छ होइन टिकटकमा पनि। लाइक यो चाहिँ अब यहाँको चाहिँ धेरैजनाले फोटोसुटहरू गर्नुहुन्छ यहाँ आएर, सो टिकटकहरू बनाउनुहुन्छ। यो चाहिँ राम्रो छ, मलाई पनि एकदम मनपर्छ यहाँ चाहिँ। वा एकदम पिसफुल छ यहाँ चाहिँ। सो एन्ड then guys यो साइड, एन्ड then अघि मैले देखाएको तपाईँलाई ठुलो कमिला चाहिँ यो साइडमा हो। ठुलो कमिला चाहिँ यहाँ तल राखेको छ, जुम गरेर यहाँनिर छ। अनि सो यहाँको जू चाहिँ मलाई लाग्छ यहाँभित्र होला सायद, कि छैन कि अहिले छोडिसकेँ। Let's see, म तपाईँलाई देखाउँछु। यता चाहिँ धरान है। सो यता चाहिँ तपाईँ जानु भने पूर्व भयो, यता चाहिँ पश्चिम भयो। यहाँ पनि माछाहरू चाहिँ होला जहाँसम्म लाग्छ। के हो हाँस्छ यार, यो एक्लै भएछ त यार, यसको जोडी छैन। ए वाह सो शीतल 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 गाइज, यहाँ चाहिँ एकदम शीतल भयो मलाई अलिकति। यहाँको जू त यता पो रहेछ क्या। सो यो साइडमा हो कि जू, नो यता पनि थियो। सो यता पनि छ जू गाइज। Let's see, म तपाईँलाई जूतिर लगेर जान्छु ल। यहाँ चाहिँ छोडे जस्तो लाग्यो, के छ यहाँ? ए यहाँ रहेछ नि त। आमामामा, अब जू आइपुग्यो गाइज है। 50को कमाल। यहाँ चाहिँ के छ गाइज है? सो एन्ड then note अरे गाइज है, कृपया जनावरबाट टाढा रहनु होला भनेर यहाँ नोट लेखेको छ। यो चाहिँ के हो यो यसको? यो चाहिँ ससानो खालको कुखुरा जस्तो छ। अब कस्तो राम्रो कुखुरा रहेछ नि त यहाँ त। यो भाले रहेछ दुईटा पोथी, सो क्युट रहेछ यो। ल यो भाले, यो दुईटा पोथी रहेछ गाइज है। ओके कस्तो राम्रो है, कति सानो क्या यो त, संसारकै सानो कुखुरा होला हौ जस्तो लाग्यो। सो एन्ड then यहाँ चाहिँ मङ्की, सो यो लाइनमा चाहिँ मङ्की रहेछ। हेलो वाट्सअप फ्रेन्ड, यो चाहिँ बेबी रहेछ। हेलो, यो चाहिँ उसको आमा जस्तो लाग्यो। Hello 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 monkey जी, हेलो। हे दिउँसो निदाइदिएको आमा सुत्नुमा त म जस्तै रहेछ यार, यो मान्छे ठ्याक्कै मिल्ने रहेछ यार, म जस्तै सुत्दो रहेछ यो नि, ठाडै निदाइरहेछ त। बेबी चाहिँ यतापट्टि आइरहेछ, यसको पानी खाने ठाउँ चाहिँ यहाँ रहेछ, सुतिरह। यहाँ चाहिँ के छ त गाई चाहिँ? यसको नाम चाहिँ नेपाली नाम मलाहा हुचिल। अरे कहाँ छ? हेलो हुचिल, यसलाई पुरा गर्मी भएछ यार, लास्टै गर्मी भएछ।
अब भन्नु गर्मी कहाँ नआओस् है, यस्तो गर्मी छ, सास फेर्न गाह्रो भइरहेको छ। भाले पोथी हो कि यिनीहरू, नङ्ग्रो हेरौँ न, बाफ्रे यस्तो डेन्जर के। यसले चाहिँ पहाडतिर चाहिँ प्रायः हुचीले बिरालो खायो बिरालो खायो भन्छ है, कस्तो डेन्जर के, डर लाग्दो लाग्यो। ओके यता छ, यता यता गाइस, अरू बाँकी छ। यसको चाहिँ नाम के हो? एउटा मात्रै रहेछ यहाँ, तर यो क्युट रहेछ है, यो क्युट लाग्यो मलाई। हेलो, एक्लै रहेछ त, तिम्रो त जोडी छैन रहेछ त साथी, एक्लै रहेछ यार यो त, कस्तो क्युट रहेछ। तर यो पनि यसलाई पनि प्रायः गर्मी भइरहेछ। के छ यहाँ अरू? कालिज रहेछ यो चाहिँ, यो भाले पोथी चाहिँ उता रहेछ। तर यो पहाडको जस्तो चाहिँ रियल चाहिँ हुन्न है, अलिक राम्रो तरिकाले यो हाइब्रिड रहेछ बाहिर देशको। गर्मी गर्मी लास्टै गर्मी भएछ। वाह, आहा, Come here, hi. Hello. कस्तो राम्रो, गर्मी पुरै। आहा, यहाँ केही छ? यहाँको अजिङ्गर छैन क्या? सो यहाँ चाहिँ खरायो रहेछ है। आमा हेलो, सुतिरहेको रहेछ सबै। नेपाली नाम राजगिद्ध अरे। आमा हेलो राजगिद्ध, हेलो। यसको बडी स्ट्रक्चर हेरौँ न गाइस। आमा अबे बाबा, अरे बाफ्रे, यसको जोडी चाहिँ यहाँ तल रहेछ, लास्टै गर्मी रहेछ। सो यता चाहिँ सानो खाले मुसो, आमामामा चुहा चुहा, सानो खाले चुहा। बाबा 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 बाबा, यो चाहिँ बच्चा छ, कति क्युट क्युट है तर यिनीहरू। ओ वाउ, कति क्युट के। हेलो, गनाएर गाइस, यो गनायो गनायो, बाबा रे बाबा।
अरे बाबा, आहा कति क्युट हो नि यिनीहरू, फोकसै मिलेन कि यसले। सो क्युट, यिनीहरू सबै सुतिरहेको छ। आमा म त कस्तो पसिनै पसिना भयो, खल खल पसिना भयो त गाइस। सो लास्टै पसिना। यहाँ बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ हजुर यहाँ? के को खोर हो?
अब के ल्याउनु
I mean जनावर के हो? ए ओके ओके, यहाँ चाहिँ के ट्रेनिङ भइरहेको जस्तो लाग्यो है, के प्रोग्राम भइरह होला, सामुदायिक वन हो कि के को बारेमा भइरहेको छ गाइस। सो पिसफुल गाइस, घुमियो, लास्ट पिसफुल भयो। एन्ड then so चिसो कति मजा आयो है, यस्तो आनन्द आयो गाइस है। ल गाइस, अब चाहिँ म लास्टमा आइसकेको छु र अघि चाहिँ हामी यताबाट पसेको थियौँ है, यो लाइनबाट हामी पसेको थियौँ, यो गेट भयो। सो यताबाट आएर यसो उता घुमेर यो साइडबाट घुमेर सो एक राउन्ड लगाएर यता यो साइड चाहिँ सो जू जस्तो टाइपको सबै जीवजन्तु तपाईँलाई देखाइसकेँ। सो फाइनली म गेटमा आइसकेको छु गाइस। बहुत गर्मी, तर एकदम गर्मी है। सो अब चाहिँ म फाइनली निस्केँ। सो तपाईँ पनि आउनु होला। Thanks for watching. So हाम्रो सरजी, यता चाहिँ हाम्रो सरजी हुनुहुन्छ है, जस हाम्रो सरजी हुनुहुन्छ।
ए छाता र उयो है।
मेरो अघि यहाँ छाता ब्याग राखेको थिएँ। So anyway thank you very much. तपाईँ सबैजना यसो आउनु होला, घुम्नु होला। के भन्नुहुन्छ सर हाम्रो भ्युवर्सहरूलाई यसो आउनको लागि चाहिँ?
ए यो के भन्छ, पर्यटकीयको लागि साह्रै सुगम क्षेत्र, जस्तै यातायातको कुरोमा छ होइन, सुविधा भएकोले नि अब सजिलो छ यहाँ। प्राइभेट गाडी नभए पनि सरकारीमा नि सकियो, सजिलो।
ओके,
र अब के भन्नु, 50 रुपियाँ।
कसरी छ भाइ टिकटको?
thank you. ल तपाईँलाई पनि thank you so much. उहाँले चाहिँ मेरो सब्सक्राइब पनि हानिदिनु भएको छ है, उहाँको लागि पनि सबैजना यसो लाइक हानिदिनु होला गाइज। तपाईँको नाम के भन्नुभयो?
मेरो जीवन बस्नेत यही
जीवन बस्नेत। घर तपाईँको कता?
गाडी बाहिर छ हाम्रो।
हो।
ए यहीँ, ओके।
यहाँ बाहिर
सो उहाँहरू पनि आइसक्नु भएको छ, यसो टिकट काटिदिनुहुन्छ उहाँले।
बाइकको।
सब म यसो निस्केँ हजुर।
तपाईँ।